चैत 19 गतेदेखि देशभर सञ्चालन हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईईमा मोरङ जिल्लाबाट 18,175 जना विद्यार्थी सहभागी हुने भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ मोरङ परीक्षा शाखा अधिकृत राजन भट्टराईका अनुसार परीक्षा सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको बताएका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
जिल्लाभर कुल 61वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ, जहाँ सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरू सहभागी हुनेछन्। यस वर्ष नियमिततर्फ 17,246 जना परीक्षार्थी रहेका छन् भने ग्रेड वृद्धितर्फ 929 जना सहभागी हुने जनाइएको छ। प्राविधिक धारतर्फ विद्यार्थीका लागि दुईवटा छुट्टै परीक्षा केन्द्र तोकिएको छ। लिङ्गगत आधारमा हेर्दा छात्रतर्फ 9005 जना र छात्रातर्फ 9170 जना विद्यार्थी सहभागी हुने भएका छन्। त्यस्तै सामुदायिक विद्यालयबाट 11,042 जना र संस्थागत विद्यालयबाट 7133 जना विद्यार्थी परीक्षामा सहभागी हुनेछन्।
यसपटक 18,175 जना परीक्षार्थीहरू सहभागी हुँदैछन्। हाम्रो 61वटा परीक्षा केन्द्र छ जिल्लाभरिमा। हामीले प्रश्नपत्र नजिकका सुरक्षा निकायमा पुर्याउने, उत्तर पुस्तिकाहरू सम्बन्धित परीक्षा केन्द्रमा पुर्याउने, केन्द्राध्यक्षको अभिमुखीकरण आज 2082 चैत्र 16 गते हामीले सिद्ध्याइसकेका छौँ। केन्द्राध्यक्षलाई सम्बन्धित केन्द्रको सबै सामग्रीहरू दिएर हामीले बिदा गरिसकेका छौँ। अब हाम्रो जिल्ला स्तरबाट हुने तयारी सबै सकिएको छ।
जिल्लामा कुल 399 विद्यालयका विद्यार्थीहरू एसईईमा सहभागी हुँदैछन्। तीमध्ये 173 सामुदायिक विद्यालय र 226 संस्थागत विद्यालय रहेका छन्। परीक्षालाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन आवश्यक जनशक्ति परिचालन र सुरक्षा व्यवस्था तथा अनुगमनको तयारी पूरा भइसकेको अधिकृत भट्टराईले जानकारी दिएका छन्। गत वर्ष 2081मा मोरङबाट 18,100 विद्यार्थी एसईईमा सहभागी भएका थिए भने कुल 70वटा परीक्षा केन्द्र रहेका थिए। यस वर्ष परीक्षा केन्द्रको संख्या घटाएर 61 कायम गरिएको छ। यस वर्ष पनि मोरङमा एसईई परीक्षा विगत झैँ व्यवस्थित रूपमा सञ्चालन हुने अपेक्षा गरिएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।